नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। उमेरले मात्र 11 वर्ष भएका सिजल फालले के गरे यस्तो? सानै उमेरदेखि चलाउन थाले टेक्टर। उनले सिङ्गल टेक्टर मात्र होइन, मालवाहक यानि कि गिट्टी, ढुङ्गा, बालुवा, इट्टा बोकेर पनि टेक्टर चलाउन सजिलैसँग सक्छन्। उनका बुवाले उनलाई सानै उमेरदेखि टेक्टर बाइक चलाउन सिकाए। उनले टेक्टर चलाएको देख्दा देख्ने जति सबै अचम्ममा पर्थे। यत्रो सानो उमेरदेखि नै टेक्टर चलाएर सबैलाई अचम्ममा ल्याएका सिजल टेक्टर चलाउन बाहेक पढ्न खेल्न बढी रुचाउँछन्। हँसिलो लजालु स्वभावका सिजल टेक्टर चलाउन धेरै रहर गर्छन् र उहाँको आमा बुवाले भने अहिले टेक्टर चलाउन उमेर भएको छैन, पढाइमा पनि ध्यान दिउन् भन्ने चाहन्छन्। त्यही भएर त्यति टेक्टर चलाउन भने दिँदैनन्। कहिलेकाहीँ छुट्टीमा कहीँ कसो मात्र अहिले टेक्टर चलाउने सिजलले बताए। अब हेरौँ साना भाइ सिजलसँग गरिएका यी रमाइला कुराकानीहरू।
नमस्कार, म प्रदीप भुसाल, तपाईँलाई स्वागत छ बदमास केटा युट्युब च्यानलमा। आज हामीले तपाईँहरूमा आज एउटा यस्तो प्रतिभालाई लिएर आएका छौँ कि जुन 11 वर्षकै उमेरमा मालबाग सामानहरू, ढुङ्गाहरू, गिटीहरू होइन सबै चाहिँ उहाँले चाहिँ ट्र्याक्टरले आफैले चलाएर चाहिँ अगाडि पछाडि ब्याक स्याक सबै गरेर उहाँ चाहिँ एकदम अचम्ममा पार्नुहुन्छ। हामीले कार्यक्रमको ढिलो नगरिकन सिधै सुरुवात गर्न चाहन्छौँ। तिम्रो नाम?
सिजन फाल।
सिजन फाल हो। तिमीले टेक्टर चलाउन थालेको कति वर्ष भयो?
5 वर्ष।
5 वर्षदेखि तिम्रो टेक्टर चलाउँछौ। तिमीलाई टेक्टर चलाउँदा होइन डर लाग्दैन? अहिले पुरै पर्फेक्ट जाने हौ?
पुरै त जाने
के केसम्म गर्छौ? मालबागहरू, उहरू, ढुङ्गाहरू यता चलाउँछौ, उकालोमा ओह्रालोमा सबै गर्छौ? अनि तिमीलाई यो टेक्टर तिम्रै हो?
होइन, बाबाको मेरो त उता यहाँ छैन।
तिम्रो बाबाको छोरो भनेकै तिम्रै होइन त यो टेक्टर?
मेरो त अलिक छुट्टै छ उता ट्र्याक्टर।
के टेक्टर कत कहाँ छुट्टै छ? दुइटा टेक्टर? ए तिम्रो दुइटा टेक्टर?
चारवटा भयो उता, उता दुइटा किनेछ अझै।
हो र?
खाइकन।
ए अझै दुइटा टेक्टर?
डन्डा राखेछ।
ए नयाँ किनेर राखेको थियौ? अनि यो चाहिँ कसले, यो बाबा चलाउनुहुन्थ्यो? अनि बाबा भन्नु भने तिम्रो नि त हो नि यो टेक्टर होइन? उहाँ चाहिँ ट्र्याक्टरकै साहु हुनुहुन्छ होइन? उहाँले चाहिँ तिमीलाई खास टेक्टर चलाउन सिकाएको कसले हो?
बाबाले।
बाबाले हो। अब पछि गएर भविष्यमा के बन्छौ त तिमी?
खै म त के पनि सोचेको छैन।
के सोचे छैनौ? अब गाडी चलाएर तिमीलाई होइन मानौँ अरूले देख्नेहरूले के भन्छन्, ए यत्रो फुच्चेले चलाउँदो रहेछ, अनि कसैले गाली गर्ने गर्छन् कि वा खतरा चलाउँदो रहेछ भन्छन् कि के भन्छन्?
केही भन्दैन होला नि, केही भन्दैन।
हँ? तिमीले टेक्टर चलाएर केटी पट्टाएको अरे हो?
त्यत म त केटी नै रुचाउँदैन।
तिमीले रुचाउनु? यसो अहिले कति कक्षामा पढ्छौ तिमी?
अहिले बल्ल छ।
अहिले 6 कक्षामा पढ्छौ? भनेपछि यो ट्र्याक्टरको खास कति गियरसम्म हुन्छ?
4 गियर,
4 गियरसम्म हुन्छ। अनि कसरी चलाउने यो खास के के हो खास?
एउटा ह्यान्डल हुन्छ अनि दुईतिर गियर हुन्छ,
अनि ट्र्याक्टरको चक्का कतिवटा हुन्छ?
चारवटा।
अनि पछाडि टाली ब्याक स्याक सबै राम्रोसँग गर्छौ होइन? अनि अरूले बाबा मम्मीहरूले गाली गर्नु न, बाबु नचला यस्तो टेक्टर केही भन्नु न? अनि कोही बाटोहरूमा यताउति हिँड्दा सबभन्दा डर हुन्छ नि मान्छे टेक्टर चलाउँदा, सबभन्दा गाह्रो कस्तो अवस्थामा हुन्छ गाडी चलाउँदा के? मानव ओभरटेक गर्दा गाह्रो हुन्छ कि मानव कोही उता उकाल्न गाह्रो हुन्छ कि के छ के त्यो
गाडी चलाउँदा ओह्रालोमा हिँड्दा गाह्रो हुन्छ,
किन?
फुचुट्टै जान्छ त। अनि घरिघरि त के अरे एकचोटि टेक्टर खसेको अर्को
अनि तिमीले मानव चलाउँदा होइन कहिले लोटेको अवस्था केही उ भएको केही छ? केही भएन नि होइन? अनि तिमीले यो ब्रेकहरू हान्न सक्छौ त? उठेर हान्छौ कि बसेर हान्छौ?
बसेर।
ए बसेर सक्छौ होइन? अहिले भनेपछि तिमी अहिले 11 वर्षको भयो। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ उहाँले चाहिँ नि अहिले 11 वर्षका भएका छन् होइन? उसले चाहिँ 5 वर्षदेखि नै पहिले नै अगाडिदेखि नै टेक्टर चलाउँदै आएका थिए अरे। उनले चाहिँ ब्याक गियरहरू सबै गियरहरू चलाउन सक्छन् होइन। यो टेक्टर पनि उहाँकै हो होइन। अहिले 5 कक्षामा पढ्छौ तिमी होइन?
अहिले छ।
अहिले 6 कक्षामा पढ्छौ। अब चाहिँ तिमीले टेक्टर मात्रै चलाउन चाहन्छौ कि पछि गएर टिप्पर बसहरू पनि चलाउन के चलाउँछौ त अब?
चलाउँदैन। ट्र्याक्टरै।
अब ट्र्याक्टरै चलाउने किन तिमीलाई ट्र्याक्टरै मन परेको?
धेरै चलायो त्यही हो।
धेरै धेरै चलायो बाइकहरू पनि चलाउँछौ? मान्नु तिमीले अब कारहरू चलाउन दियो भने चलाउन सक्छौ सक्दैनौ? सक्छौ भने तर तिमी चाहिँ अब बसहरू होइन म अब ट्र्याक्टरै चलाउँछु भन्छौ, पछि भविष्यमा ड्राइभरै बन्छौ कि? ड्राइभर मनपर्छ?
त्यो ढुङ्गा गिटी ल्याएको अवस्था छ कि छैन?
ढुङ्गा गिटीहरू लिन पनि जान्छौ है एक्लै?
एक्लै जान्न।
मानव कोहीहरू जान्छ त्यस्तो अवस्थामा पनि तिमीले चलाएका छौ, रमाइलो लाग्छ ट्र्याक्टर चलाउनु? ट्र्याक्टरमा त सबभन्दा अझ ठेचार छ नि त बढी, त्यस्तो ठेचार त झन् झ्याउ लाग्दैन बरु योभन्दा बसहरू चलायो बरु ठेचार्दैन। ट्र्याक्टर त सबभन्दा बढी गड्याङ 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 गरेर कराउँछ, आवाजहरू आउँछ होइन, त्यस्तो झ्याउ लाग्दैन ट्र्याक्टर चलाउनु? किन सबभन्दा ट्र्याक्टर चलाउनुको मजा के लाग्छ?
मजा
के लाग्छ?
अलिक सुस्तरी हिँड्छ त्यही हो क्या।
तिमीले कतिको स्पिडसम्म कुदाउँछौ?
जति भन्यो त्यति।
पुरै स्पिड कुदाउँछौ?
सक्छु।
कुदाउनु मन लाग्छ? सक्नु त सक्छौ, कुदाउन मन लाग्छ, ढिलो हिँड्छौ कि के छ?
ठिक्कको।
ठिक्क हिँड्छौ, कुदाउनु हुन्न थाहा छ हो कि नै? अब ट्र्याक्टरहरू होइन, अब के के हुन्छ खास? गियर हुन्छ होइन, अरू के के हुन्छ ट्र्याक्टरको के छ नियमहरू?
के के देखाइदिनु एकचोटि, समग्रमा देखाइदियो यो।
यसलाई के भन्छ? यसलाई ह्यान्डल।
ह्यान्डल।
अनि यसलाई यो ऐना के गरेर राखेको होला थाहा?
ऐना। पछाडि हेर्ने कोही आएको छ कि?
तिमीले हेर्छौ कि हेर्दैनौ बाटोमा हिँड्दा? मानव अगाडिबाट कोही केटी आएको हेर्छौ कि यो पछाडिबाट केही गाडी आएको हेर्छौ तिमीले?
गाडी आएको नि कहाँ हेर्छु म, केटी त आउँदैन त।
केटी मन पर्दैन? किन?
खै किन मन पर्दैन
अनि क्लोज के हो? क्लोज कसलाई भन्छ खै?
क्लोज कसलाई भन्छ? क्लोज
यसलाई।
त्यो क्लोज हो।
क्लोज हो,
अनि गियर कुन हो त?
गियर यतापट्टि छ।
गियर उता छ है।
यो गियर हो।
यो पनि हो।
त्यो कुन गियर हो त्यो?
यो लो हाई गर्ने, लो भयो यो हाई भयो, अनि यो बिचमा राख्ने।
ए लो हाई गर्ने है। ए कस्तो अवस्थामा लो गरिन्छ, कस्तो अवस्थामा हाई गरिन्छ?
अब ओह्रालोमा आएर उकालोमा लो गर्छ, अनि सम्ममा चाहिँ हाई गर्छ।
हाई गरिन्छ।
स्टार्ट गर्ने खास कसरी? मानव स्टार्ट गरेर होइन, एक गियरमा राखेर स्टार्ट गर्ने हो कि क्लोज दाबाएर गर्ने हो कि के छ?
क्लोज दाबेर गियर चाहिँ न्युट्रलमै राख्ने।
न्युट्रलमा हुन्छ। अनि न्युट्रल भने कहाँ लेखेको हुन्छ कि के छ? आफू थाहा पाउने हो। अहिले केमा छ यो गियर? न्युट्रलमा छ। न्युट्रलमा भएपछि अनि स्टार्ट गरेपछि कति गियरमा हान्नुपर्छ पहिला? एकचोटि 3 2 3 मा हान्न मिल्छ कि एक गियरमा लगेर बल्ल बढाउँदै जाने हो?
दुई गियरसम्म लानु मिल्छ, तिनमा चाहिँ मिल्दैन।
स्टार्ट झ्याप्प बन्द हुन्छ? पहिला आस्ते आस्ते हान्नुपर्छ होइन। मानव कुनै उकालोमा भारी बोकेर गएको छ भने होइन, त्यसमा कति गियर हान्नुपर्छ?
एक।
एक गियर? किन 3 4ले तान्दैन? स्टार्ट बन्द हुँदैन?
एक र एक लोमा तान्छ, अरूले तान्दैन।
अरूमा तान्दै तान्दैन।
अनि ओह्रालोमा कोरालोमा
अनि ओह्रालोमा
ओह्रालोमा त एक दुईमा चाहिँ चल्छ।
एक दुईमा मात्रै चल्छ है। भने तिमीलाई ट्र्याक्टर चलाउनु बाहेक अरू के के गर्नु मनपर्छ?
अरू के हो पढ्ने।
पढ्न मनपर्छ?
सरहरूलाई पनि थाहा छैन तिमीले टेक्टर चलाउँछ भनेर। सरहरूले पनि देख्नुभएको छ? सरहरूले के भन्नुहुन्छ?
के पनि भन्नुहुन्न।
अब नचला बाबु ट्र्याक्टर भन्नुहुन्न कसैले?
के भन्नुहुन्न?
मानव तिमीसँग होइन कोही मान्छे अब मानव गिटीहरू बोक्न के के इँटाहरू बोक्न गएको हुन्छ नि, त्यस्तो बेला तिमीलाई चलाएको बेला अरू मान्छे चढ्ने मान्छेहरू डराउँदैन? मानव तिमी चाहिँ सानो हो, भर्खर 11 वर्ष भयो, यस्तो बाबु सक्दैन कि भनेर केही हुन्छ कि भनेर डराउनु मान्छेहरू?